हाई, नमस्ते, गुड मर्निङ। आज चाहिँ म जाँदैछु नयाँ ठाउँमा। फर्स्ट टाइम, पहिला पहिला धेरै वर्ष गएको जान चाहिँ, तर मलाई जान एकदमै एकदमै मन लागिरहेछ त्यहाँ घुम्नलाई, डुल्नलाई। बट आज चाहिँ म बाबुलाई भेट्न मात्र जान्छु, अनि पछि कुनै दिन घुम्न जान्छु है त। आज मेरो छुट्टी, त्यही भएर म घुम्न जान लागेको। मैले चाहिँ मेरो कपाल काटेँ। मेरो कपाल कति ठुलो थियो है, मलाई एकदम के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ के हो, जिब्रो जिब्रो पनि भएर मैले कपाल काटेँ। कस्तो देखिरहेको छ, तर त्यस्तो छोटो त देखाएको छैन। घाम चाहिँ चर्केको छ काहीँ नभएर। अब हेरौँ के हुन्छ, भरे पानीले मर्नु गरी चुट्छ होला सायद मलाई, केही छैन। तर पनि म जान्छु। म घरमा सुतेर म बिरामी भएँ, म कति सुतिरहनु घरमा, होइन त? झन् सुत्यो झन् दिमाग खराब हुँदो रहेछ। त्यसैले म हिँडेँ, बाई, हिँडेँ म, हिँडेँ म, हिँडेँ, अब म हिँडेँ है त। यता त कस्तो राम्रो बाटो बनाएर रहेछ है। पहिला पुरा हिलै हिलो कस्तो थियो। त सबै देखाउँछ त होइन, जहाँ पुगे जहाँ जाने भए पनि होइन र? कि मैले मिस्टेक गरेको भएर त्यस्तो भयो हो?
जहाँ हानेको दिएको त देखिहाल्छ नि अर्को।
अनि त्यो फेरि अनि मैले त्यसलाई क्यान्सल गरेर अनि अर्को ठाउँमा हानेको त्यहाँ देखाउँदैन नि? मतलब अब मैले जुन सुन्दरी जल जाने त्यो लोकेसन हान्दा चाहिँ अनि देखाउँदैन, त्यो पहिला जुन हानेको त्यही देखाउँछ हो?
मेरोमा त उयो हुन्छ।
हो, मिस्टेक भयो गाइस, अब गाडीमा जानुपर्ने हुन्छ। ठिक छ, मलाई त्यो रिङ रोडमा छोडिदिनु, म गाडीमा जान्छु। आफ्नै मोबाइलमा उयो गर्नु पऱ्यो कि अब सजिलो हुन्छ। त्यो दाइकोबाट गरेको ए भयो भयो। ए ल, गोकर्णको मन्दिर। वाउ, यतातिरको त कस्तो रमाइलो छ क्या सिन नै। ए हस् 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 हस्। हजुर, अझै धेरै माथि होइन होला, पुग्नलाई साह्रै गाह्रो भयो। तर यता कस्तो रमाइलो रहेछ हो। ल, नयाँ पार्टी चाहिँ यहीँ होला, पिपलको बोट छ भनेको थियो है त्यो अङ्कलले। ल ठिक छ, अब यहाँबाट चाहिँ म खोज्दै खोज्दै अब जान्छु। मास्क लगाएको भाइले चिने नछ कि क्या होला। राम राम राम, हेलो, हाई,
म यता सुन्दरी जल।
के छ? ए यहीँ हो? ए भाइ त लु अब तन्दुरुस्त तगडा भएछ है।
सुन्दरी जल।
ठिक भयो भाइलाई? यहाँ आउन, ठिक भयो भने, ठिक भयो भने मलाई ठिक भयो भन।
केही बुझिनँ।
म अब स्ट्रङ भयो भन।
5 बजेसम्म 2-3 दिन भयो।
मलाई चिनेर मास्क लगाएको?
होइन।
चिनेन हो? हिँड लु, हिँड। अघि अघि सानी, अब सानीलाई पनि चिन्दैन।
म फोनमा
अरे शिवराम। ल ल सविता हेर है, तेरो बाउ आमा भाइ बस्ने कोठामा जाने बाटो है।
अहिले चिन्नुभयो?
तर रमाइलो रहेछ है त, मलाई रमाइलो लाग्यो एकदम। हो ल हेर भाइ यति स्ट्रङ भयो, 3 बोतल, कति बोतल सुलेम पानी खायो भाइले? 4-5 बोतल। वाउ, यस्तो यहाँ त अनि यस्तो बारीहरू यस्तो कस्तो दामी रहेछ नि। वाउ, फुलबारी। अनि ऊ कस्तो रमाइलो लाग्यो मलाई त एकदम। यता चाहिँ अलिक खुला रहेछ, यता बारबन्धन भएको भए चाहिँ दामी हुन्थ्यो। टोइलेट यो? ए, टोइलेट पनि ढोकाकै छेउमा रहेछ। ओ ल।
यसरी लाएर हिँड्नुपर्छ र पो अल्झिँदैन।
ल हेलो भने एकचोटि ल।
माथि।
हेलो। कोठा त कति ठुलो रहेछ। ल सवितालाई देखाइदिनु पर्यो नि, सवितालाई आनन्द होला। यतापट्टि चाहिँ यस्तो रहेछ, तर मलाई चाहिँ रमाइलो लाग्यो। वा, यो भाइले बनाएको यस्तो पर्फेक्ट छ कि भाइ।
साली अनि नयाँ घर के छ?
आमामामा, के हुनु केही न केही।
त्यतिकै भन्यो त अनि।
जाबाहरू मलाई 200 लियो त्यो भाइले, यत्रो टाढा रहेछ भनेर।
200 लिन्छ।
फकाउँदा फकाउँदा अझ 250 देऊ भनेको थियो, अलि लोकेसन गलत भयो अरे, त्यही भएर।
200 180 भन्थ्यो अस्ति पुलिस हस्पिटल लाने रे, 20 रुपियाँ लगाएर लानु रोक्दै लान्छ।
यो हाम्रो भाइ हो।
गर्नुभयो एउटा बच्चालाई अलिक अपानो राम्रो।
अस्ति भाइ सिरियस बिरामी भएको थियो, तर अहिले भाइ ठिक भयो। ए मेरो पछाडि आएर ल हाई भनेर।
अनि त्यसलाई यो छेउमा राखेर सुताएको।
लोकल काँक्रो यो चाहिँ हामी खाँदैछौँ। कस्तो मिठो रहेछ। हुन त जान्छ नि लोकल बसहरू नि जान्छ नि जान त।
दुईवटा मात्रै रहेछ त्यो गाउँमा चल्ने बस कि, अरू ट्रक सक चल्दो रहेछ। स्कुलको बस यहीँदेखि उहीँ पुग्दो रहेछ, उहीँबाट गाउँबाट मान्छे उठाएर लिएर आउँदो रहेछ त्यो बसले।
हो र,
स्कुलको बस त्यहीँबाट लाग्दो रहेछ गाउँ गाउँबाट।
ल ठिक छ।
यहाँ कलेज आउँदो रहेछन् उहाँदेखि, त्यही गाउँदेखि।
यो चाहिँ भाइले बनाएको घर है, कस्तो दामी गरी बनाइरहेछ है भाइले। ला बिग्रियो बिग्रियो, ला बिग्रियो घर भाइको। कसले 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 बिगारेको? भाइ आफैले बिगारेको है। हेर है ल ल बनाऊ बनाऊ फेरि बनाऊ। Hi guys, how are you? अनि म चाहिँ अहिले फिट एन्ड फाइन भएँ भन ल।
अलि स्क्यान हुन्छ कसरी हो यहाँ गर त, हुन त
ए म चाहिँ आएको आज भाइबहादुरलाई भेट्न। अब म चाहिँ जाने भाइ, म बसौँ कि जाम?
यहाँ स्क्यानै कता निस्केन।
जति बेला पनि पाउँछ गाडी। त्यो अल्गो हो। अब म सुन्दरी जलमै अड्किने भएँ।
बस न, कहाँ जान्छ र? भोलि जग्गा हेर्न जाउँला, पैसा नभएर नि, पैसा भात खानु त पैसा हरायो।
मिलाएर हरायो। जागिरे मान्छे यसो भन्छ न, हामी के गर्नु होला?
कहाँ आउँछ 15-16 हजार पेन्सनले के खाने?
पेन्सन आउँदैन 15
ल्याउ
के अरे खत आउँदो रहेछ हेर्नु।
ल्याउ भाइ।
आमामामा गरो भएछ भाइ त। हिहा। हामी खाजा खान्छौँ।
है नभए दुध र चिउरा खान्छ नि अहिले चाहिँ बिस्कुट खान्छ।
भाइले पनि यहाँ चाउमिन खाँदैछ। वा, उसको फेभरेट हो, भाइको फेभरेट हो चाउमिन हो, धेरै मनपर्छ।
लो गर न बिस्तारै।
ओ ऊ पिरो भइ भइ ऊ सिगान चुहाइ चाहिँ खाँदैछ सिलौटो माथि राखेर। यो चाहिँ मेरो हो है गाइस। चाउमिन कस्तो छ हेरौँ, हेर्दा त मिठो छ जस्तो छ। भाइले खिचिदिएको है मेरो चाहिँ साथीहरू चाउमिन। अब म खाजा खाएर ब्याक टु होम।
त्यो त एक ग्लासमा।
ल ल लु गाडी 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 आयो, म अब हिँडेँ। अनि हेर्नु त साथीहरू, अघि मैले भनेको थिएँ नि आज मलाई बोझ छ भनेर। ओ गड, एक घन्टा जति नपर्दै भए त म सायद पुग्थेँ। बिजोग भइगयो नि अब। ल हेर्नु, खुब घुम्न जाने सुन्दरी जल। साथी भएन भने त्यस्तै हुँदो रहेछ, झ्याउ लाग्दो रहेछ के। जान्छु भनेर गएको ठाउँमा पनि फर्केर आउनु पऱ्यो नि, यस्तै हो। तर म जान्छु एक दिन है त। बाई।